हेलो, हाई, नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु, सन्चै छु। अनि मेरो चाहिँ भिडियो चाहिँ आज कामको सुरुवातबाट हुँदैछ साथीहरू। अनि यस्तो चिसो हावा छ, कुन कुन ठाउँमा असिना पानी पर्यो, त्यही भएर चिसो न चिसो हावाहरू आइरहेको छ। एकदम मौसम चाहिँ चिसो छ क्या साथीहरू, घाम चाहिँ मन्द मन्द लागिरहेको छ। अनि बिहान त खुल्ला थियो, अनि अहिले चाहिँ टेम्केले पनि पुरै फेटा कुटिसकेको छ साथीहरू। अनि आज चाहिँ म किन यहाँ बारीमा आएको भने नि साथीहरू, मैले मङ्सिरमा रोपेको थिएँ आलु, अनि बोट चाहिँ सबै मऱ्यो, अनि त्यही भएर खनिदिनु पर्यो भनेर आएको छु। अनि खनेर म चाहिँ बोरी रोप्नु पर्ने छ, अनि त्यही भएर आज चाहिँ म बारीतिर आएको छु साथीहरू। अनि आजको मौसम चाहिँ पुरै भोजपुरमा त बिहान त सबै छोपिराखेको थियो यस्तो सेतो बादलले, अनि अहिले चाहिँ हटेछ साथीहरू। अनि घाम त लागे पनि एकदम चिसो छ साथीहरू, चिसो न चिसो छ हावा। अनि मैले चाहिँ यहाँ आलु रोपेको थिएँ, अनि आलुको बोट त सबै मरिगएको छ। अनि त्यही भएर म चाहिँ आलु खनेर यो बोरी रोप्नुपर्ने छ। यो चाहिँ अहिले रोप्यौँ भने जेठ असारतिर खाने बेला हुन्छ साथीहरू। त्यही भएर म चाहिँ यहाँ बारीमा आएको छु।
जुत्ता जुत्ता दाजु पनि बाल्दैन यी मम्मी।
देखिँदैछ नानी? त्योहरू फलेकै रहेछ है, मैले एक बोट खनेको, यतातिर एक बोटमा यति फलेकै रहेछ। म चाहिँ खन्न थालेको।
मम्मी चाहिँ यहाँ बारी खन्नु हुँदैछ आलु। भाइ के हालेको? आलु हालेको? ए मम्मी चाहिँ यहाँ बारी खन्नु हुँदैछ। आलु चाहिँ यत्रो यत्रो फलेको छ है, एक बेर खन्नु बित्तिकै निस्केछ। यो आलु चाहिँ यहाँ झरिरहेको छ, फेरि कत्रो आलु निक्लेको। हेलो भनिदेऊ, यस्तो फर्केर आऊ, यस्तो यस्तो भनिदेऊ। हेलो हेलो।
बेलामा पानी आएन, सबै किरा नि लागेछ।
घाम पनि यति दिनसम्म लागेन, पानी त झन् कहिलेदेखि पर्नु थालेको। बस्नु पो पर्यो।
आलुको माउ हौ, आलुको माउ छोरा न।
आलुको माउ, आलुको माउ। यहाँ चाहिँ हावा चलिराखेको छ। ऊ माथिदेखि यता कस्तो जाडो भइरहेको।
आलु देखाउन छोरी, आलु हेर त आलु जस्तै है। लिनुहोस्, तपाईँले झकमा राख्नुहोस् हस्।
यी झकमा चाहिँ यति आलु भइरहेको छ है भर्खर। मम्मी आलु खानुभएको हो?
हजुर, हाम्रो आलु सबै मरेछ त नानी बोट। यहाँ अब रोपेर खनेर यहाँ बोरी रोप्नुपर्छ।
हस्।
बोरी अनि उमा असारतिर खाने बेला हुन्छ है।
हो।
हो।
भाइ त किन चुट्टाको?
साथीहरू मैले चाहिँ धेरै आलु खनिनँ, एक झक चाहिँ खने। यहाँभन्दा चाहिँ अब म खन्दिनँ, अब म लसुन खन्छु।
अनि मैले आलु चाहिँ कति निकाल्यो भने नि साथीहरू, गरे जे पनि हुने रहेछ नि साथीहरू है। अब मङ्सिरमा रोपेको, खासै हाम्रो लेकतिर त हुँदैन नि त हिउँदे आलुहरू। अनि मैले चाहिँ 2 साल भयो कि रोपेको, अनि पहिलो साल झन् कस्तो मजाले फलेको थियो। यसपालि चाहिँ अब खरेरी पनि भयो, अनि त्यही भएर अलिक किरा पनि लागेछ। अनि हुँदो रहेछ। अनि सधैँ नै 2 साल भयो मैले रोपेको, कस्तो फलेको छ, कतिको राम्रो फलेको छ, म तपाईँहरूलाई देखाउँछु है त। ढ्यान्ट्यारङ्गी फल्नु त यत्रो यत्रो फलेकै छ होइन, तर यसपालि अलिक पानी खरेरी भयो नि त, अनि किरा पनि लागेको छ लाग्नु चाहिँ। अनि यत्रो यत्रो फलेको छ फल्नुको लागि चाहिँ। अनि मसिनोहरू पनि फलेको छ। अब यति नै हो, यति नै खन्छु म आज चाहिँ। अब यहाँदेखि बाँकी चाहिँ भोलि पर्सितिर खन्छु साथीहरू। अनि यति खनेकोमा चाहिँ म बोरी रोपिदिइहाल्छु। अनि उम्रिँदै गर्छ नि त, कोही अलिक अगाडि पछाडि हुन्छ नि त, अनि त्यही भएर म चाहिँ बोरी रोप्छु साथीहरू। अरे तिमीहरूले बोरी रोप्यौ भने त नि केटाकेटी हो, यिनीहरूले बोरी रोपेको अरे भगवान्। म चाहिँ बोरी रोप्न लागेँ है साथीहरू। यो चाहिँ लामो लामो फल्छ, फलेपछि म तपाईँहरूलाई देखाउने नै छु, पक्कै पनि म भिडियो बनाउने नै छु। अहिले चाहिँ म रोप्दैछु साथीहरू। साथीहरू, मैले चाहिँ यति बोरी पनि रोपिसकेँ। अब म चाहिँ लसुन उखाल्नु पर्नेछ। यसपालि धेरै खै के भयो, लसुन पनि आधी सरो मरेर हो कि भित्र गेरै लागेको छैन के, के भएको भएको अचम्मै। दुई खालको रोपेको छु रोप्नु चाहिँ, तर एक खालको चाहिँ मरिसक्यो बोट, एक खालको चाहिँ फेरि हरियै छ। अनि यो खालको चाहिँ मरेर यस्तो भइसकेको छ, अनि यो अलिकता यो हरियै छ। के पो के पो हो साथीहरू। दिदीभाइ चाहिँ यहाँ पुरै खेल्दैछ। के हो साथीहरू, यो लसुन पनि के साह्रो चाहिँ फलेको थुक्का, यस्तो पो यस्तो पो फलेको छ हौ भन। यसपालि त के भएको, यो धेरै पानी भएर कि पानी नभएर हो कि के भएको साथीहरू भन्नु त। यस्तो बोट चाहिँ छ अनि फोक्से छ कि यसको यहाँ के पो हरियोमा हुँदा यस्तो टुप्पी टुप्पी पातहरू भाँचेर खाएर हो कि यस्तो भएको, यस्तो छ के साथीहरू, पोटी नै नलागेकै। म त छक्कै पर्छु हौ। के बोकेको नानी? लसुन? यता फर्केर भनिदेऊ।
लसुन।
लु हिँड। भाइ, तिमी नानाको ज्याकेट बोकिदेऊ ल। नानीहरूले धनियाँ टिपेको। ए, म चाहिँ यो आलु बोकेर हिँड्नु पर्यो। आयो, लसुनको भारी बोकेर हिँड्दैछ कोही कोही। लु हिँड, सक्छौ? पानी देऊ भाइलाई, भाइले बोक्छ अरे। त्यहाँ राखिदेऊ न भुइँमा। उफ, उफ, उफ। हिँड न नानी छिटो। हो। नानाको ज्याकेट बोकेर गलेको? अब मकै तिमीहरूलाई छ र हौ।
कहाँ राख्नु मम्मी?
यहाँ भित्र। के बोक्ने?
बल्ल बल्ल घर आइपुग्यो।
त्यस्तै हो राखेको?